पार्टीले नै पुष्पलाल प्रतिष्ठान स्थापना गर्यो। पहिले पहिले प्रधानमन्त्री भएपछि भ्याउँदैन के भन्ने गरेर एउटाबाट अर्कोमा चेन्ज गर्ने सधैँ थियो। पछि केही व्यक्तिहरूले त्यो पद चाहिँ नि छोड्दै नछोडेछ अनि त्यसलाई माध्यम बनाएर त्यहाँ काम गर्नेहरूलाई आफ्ना समर्थकको रूपमा जोड्ने अथवा बहुमत राखेर त्यो आफ्नो ग्रिपमा लिइराख्ने र त्यसलाई नियन्त्रण गर्ने त्यो संस्था कब्जाभित्र त्यो एउटा आन्दोलनको पक्षमा, देशको पक्षमा, विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठा साथ लाग्ने संस्था होइन कि व्यक्तिको ठगी खाने भाँडो भन्ने कि कस्तो ढङ्गले पार्टीप्रति निष्ठा होइन, आन्दोलनप्रति निष्ठा होइन, व्यक्तिप्रति त्यो खालको तरिकाहरू चाहिँ अवलम्बन गर्ने तरिकाहरू भए। पुष्पलाल प्रतिष्ठान पार्टीले बनाएको, मनमोहन प्रतिष्ठान पार्टीले नै बनाएको हो र अरू प्रतिष्ठानहरू पनि हामीले पार्टीले बनाएका छौँ र कतिपय पार्टीले गर्छ, पछि ती व्यक्तिका हुन्छ। त्यस्तो खालको परिपाटी त्यो हुनु हुँदैन। हाम्रा संस्था एकदमै सामूहिक संस्था हुनुपर्छ, समूहका संस्था हुनुपर्छ। मदन भण्डारी फाउण्डेसन पार्टीले बनाएको होइन, त्यो आफै बनाएको अर्को ढङ्गले। जति बेला मदन आश्रित स्मृति दिवस मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। जन्मदिन पर्सि जन्मदिन छ भने आज विभिन्न विकृतिपूर्ण लेखहरू लिडरसिपबाट लेखिने र प्रकाशित हुने भए। त्यसो गरेपछि हामीले एउटा संस्था चाहिँ बनाउनु पर्यो। मदन स्मृति प्रतिष्ठान त्यसरी जन्मिएको, तर त्यो पार्टीप्रति, आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको। यति हो, मदन भण्डारीका विचारसँग असहमत रहेर पाखण्डी व्यवहार देखाउनेहरूको ग्रिपमा नगएको मात्रै त्यो पार्टीको पक्षमा, आन्दोलनको पक्षमा। अब त्यसको आगामी दिनमा के हुन्छ त्यो अलिकति हेर्नुपर्ने अवस्था चाहिँ बन्यो।